देशले पनि पत्ताउँदैन के यसलाई। नाम हेर्दाखेरि प्रिन्स गरे राजा, तर ठोपडा हेर्न ठोपडा फुकेको गाँजा जस्तो छ।
जाओस् न त।
सबैको उठ्छ होस्, ल्याइसके मैले द बोस। अब योभन्दा अघिल्लो एपिसोडमा मैले एकजनाको जोडी मिलाइसकेँ, अब उसको बिहेको कार्ड मात्रै छापिन बाँकी छ। एकचोटि ताली बजाओस्। अब अघिल्लो एपिसोडको केटा जस हाम्रो डाक्टर साहब यिनीहरूकै साथी हुन्। अब साथीले प्रगति गरिसके तर यिनीहरूले प्रगति गर्न सकेका छैनन्। यिनीहरूले अहिलेसम्म केटी पटाउन सकेका छैनन्। हुन त यिनीहरूलाई पनि केटी मन नपरेको पनि हुनसक्छ, तर अब यो एपिसोडमा हेरौँ यिनीहरूलाई मनपर्छ कि मन पर्दैन। मैले भनिसकेँ नि पहिला पनि, यिनीहरूलाई दिनमा खाना रुच्दैन, रातमा निन्द्रा आउँदैन, यिनीहरू डिप्रेसनमा गइसकेका छन् केटी नपाएर। मैले जिम्मेवारी लिएको छु यो वैशाखमा जसरी पनि यो केटाहरूको बिहे गराउने भनेर। इज्जत जान्छ है। केटी बोलाउँ म? ल उता फर्क्यौँ। एक त केटीको जनसङ्ख्या जति भए पनि हाम्रो देशमा यिनीहरूले केटी पाएका छैनन्, त्यो चाहिँ दुःख लाग्छ मलाई। त्यही भएर जसरी भए पनि यिनीहरूको बिहे गराइदिनु पर्नेछ मैले। ल म दोस्रो कन्टेस्टेन्ट बोलाउन जाँदैछु। कन्टेस्टेन्ट नम्बर 2, ल आऊ है। जसरी पटाउनु पऱ्यो है, न त इज्जत हुन्छ, केटाको नाममा कलङ्क हुन्छ। एउटा केटी सुद्धा पट्याउनु सकेन तिमीहरूले।
नमस्ते सर,
नमस्ते नमस्ते। कहाँदेखि आउनुभयो?
म चाहिँ बुटोलबाट आएको।
बुटोलदेखि?
हजुर।
ए,
अनि सर यति धेरै केटाहरू सबै मेरो लागि हो?
यत्रो धेरै केटाहरू चाहिँ होइन तिम्रो लागि, जस यति मध्ये एकजना चाहिँ हो तिम्रो लागि।
हजुर। ए, मलाई त पुग्दैन जस्तो छ नि त।
अरे कहना क्या चाहते हो?
के यिनीहरूलाई के पकाएर खाने हो क्या?
पकाएर त होइन, यिनीहरूलाई चाहिँ मैले काँचै खान्छु जस्तो लाग्यो।
अलिक नक्कली नक्कली रहेछ। कति वर्ष पुग्यो?
म चाहिँ 28 वर्ष पुगिसकेँ।
कति? 28?
28, 28, 28।
28 वर्ष त देखिँदैन नि त त्यस्तो।
हेर्दाखेरि 18 वर्ष जस्तो सबैले सोध्छन्, तर 28 वर्ष भइसक्यो। फेरि एक्सपिरियन्सको मामलामा हजुरभन्दा दुगुना छु नि।
कस्तो एक्सपिरियन्स हो? म पनि एक्सपिरियन्स गर्न पाउँछु कि?
त्यसको लागि त सर छुट्टै क्लास लिनुपर्छ नि त फेरि।
क्लास कहाँ आउनुपर्ने? फर्म भर्नुपर्छ त्यस्तो?
धेरै गर्नुपर्छ, एडमिसन गर्नुपर्छ, फर्म भर्नुपर्छ,
अनि केही शुल्क लाग्छ कि लाग्दैन?
अनि बल्ल क्लास सुरु हुन्छ, स्टार्ट हुन्छ।
अब तिमी जुन स्कुलको कुरा गरेछौ नि, त्यो स्कुलबाट मैले पिएचडी पहिल्यै पास गरिसकेँ हो।
पिएचडी पास भए पनि प्रिन्सिपल भए पनि सिङ्गलै देखिनुहुन्छ त। अनि
अब यस्तो हो क्या, बाउले पहिला आफ्नो छोराछोरी भोकै छ भने छोराछोरीलाई खुवाउँछ अरे क्या, त्यसपछि बल्ल बाउले खान्छ क्या, बुझ्यौ नि?
ए, त्यस्तै लाग्यो मलाई पनि हजुरलाई देखेर।
अनि तर पनि के थाहा, घरमा दुईवटा बुढी सँगै राखेको छु कि चारवटा बुढी छ कि सिङ्गल छु कि, कसैलाई थाहा छ? तिमीलाई थाहा छ मेरो बारेमा?
थाहा त छैन, तर बुझ्न मन छ।
ए, तर नेचर चाहिँ अलिक बब्ली बब्ली टाइपको रहेछ है। तर 28 वर्ष भने चाहिँ पत्याएन है मैले चाहिँ।
बब्ली कस्तो है बब्ली? 28 वर्षै हो म।
हो? अनि किन यस्तो जवान देख्छु त पुरै हुन्छ नि, के खाने गरेछ?
मैले चाहिँ घरमा खाना खाने गरिरहेको छु अहिलेसम्म।
ए, मैले त अर्कै सोचिरहेको, अरू नै केही खाने गरेको छु कि भनेर।
खाना खाइरहेको छु।
के अरे, ठिक छ। अनि के भन्न मन छ ल केटाहरूलाई भन्नु न त।
अनि सर एकछिन के
कस्तो
एउटा सेल्फी खिचौँ न हजुर म।
सेल्फी?
हजुर।
किन फसाउनलाई हो क्या हो?
अनि घरमा ज्वाइँ भेट्यो भनेर भन्नु परेन त।
ल केटाहरू, अब तिमीहरूको के काम छैन जस्तो लाग्यो, अब म निक्ले, सोचेँ तिमीहरूले चलाउनु है। जाऊ जाऊँ, साँच्ची जाऊँ क्या?
जाऊँ जाऊँ न त, हिँड्नु निस्किनु। खै त गाडीको चाबी?
ल गाडीको चाबी, ल ल।
ल है त, गएँ है त म। हजुर यहीँ बस्दै गर्नु, म गाडी स्टार्ट गरेर आउँछु।
त्यो गाडीको चाबी होइन फेरि, त्यो टोइलेटको साँचो हो।
त्यस्तै लाग्थ्यो मलाई।
ल खुसी, तिम्रो अगाडि केटाहरू छन्, के भन्नु मन छ ल?
सबैको उठ्छ होस्, आइसक्यो खुसी बस। मेरो सेक्सी फिगर हेरेर तिमीहरूको उठ्छ होस्। फेरि सबैजना पछाडि फर्क्यो भने केटाहरू मान्छे हुन्छ मलाई पाउनलाई खोसाखोस।
ल।
ल एकछिन एकछिन, ल यिनीहरूको होस त उठ्छ भनेर मैले पत्याएँ, तर तिम्रो फिगर चाहिँ कहाँ छ क्या?
हजाउनु। हजुर, मैले देखाएकै छैन नि त सर हजुरलाई।
अब त्यो फिगर मलाई देखाउने होइन, यिनीहरूलाई देखाउने, बुझ्यौ नि?
उनीहरूलाई पनि देखाउने हो। अनि म चाहिँ यहाँ भागेर आएको, बाहिरको लागि एप्लाई गरेको थिएँ, फर्स्ट भएन। अनि त्यसपछि घरबाट बिहा गर कि गर भन्न लाग्यो कि, अनि त्यसपछि अनि पिआरवाला अङ्कल खोजिदिएर, अनि त्यही भएर अनि म त्यस्तोसँग त बिहा गर्नु भएन। अनि त्यही भएर म चाहिँ यहाँ पार्टनर खोज्न आएको घरबाट निस्केर, अनि मसँग पर्फेक्ट देखिने त्यस्तै पार्टनर चाहिएको।
कोही फर्किँदैन नि त हो। ल ठिक छ,
ए सब फर्किन्छ नि त।
ल ठिक छ, कसैलाई फर्किन मन लागेको छ फेरि? ल एकचोटि ताली बजाइदेऊ। ल तिनजना फर्किनु भएको छ होइन, के भन्न मन छ?
हजुर, Thank you so much.
यति मात्रै?
नेपालीमा धन्यवाद।
ल ठिक छ, म एकचोटि हाम्रो के नाम हो र यो हाम्रो झ्याप्ले
रोलेक्स। ए सरी,
के नाम हो?
सञ्जीव हो सर।
सञ्जीव हो।
यस।
अनि किन मन चित्त बुझेन, के छ?
होइन सर, म मिडल क्लास फ्यामिलीबाट बिलोङ गर्छु।
अँ
अनि लाइक मैले ऊ संस्कारी भनेर सोचेको थिएँ होइन, उसको बोलीचालीले होइन, तर यहाँ लुगा ए उसको लुगा हेरेर मेरो मम्मी पनि ढल्छ कि, त्यही भएर होइन लुगाको म्याटरमा कि मलाई संस्कारी चाहियो कि सर होइन, त्यही भएर
अँ अँ कस्तो कस्तो पुरै त्यो बुर्खे लाएर आएको जस्तो फेस त्यो।
होइन। लाइक साडी होइन, कुर्ता सुरुवाल होइन सर,
अनि के हनीमुनमा पनि के साडी नै नखोलेर होइन हनीमुन मनाइन्छ क्या हो? सबैको आफ्नो आफ्नो भर्सन हुन्छ कि फेरि, बुझ्यो नि? कपडाले चाहिँ जज गर्नु हुँदैन कहिले पनि होइन। कपडामा उसको नैतिकता, उसको एजुकेसन होइन, उसको पर्सनालिटी राखेको हुँदैन क्या, उसको विचार हो क्या, everything is in on the mind क्या। यति कुरा चाहिँ बुझ्नु पऱ्यो है हाम्रो झ्याप्ले भाइले।
सरी है।
अनि हाम्रो एकजना को फर्किनु भएको थियो हाम्रो यहाँ, के अरे हाम्रो प्रिन्स, लाइक एकचोटि यता फर्क्यौँ त, किन देखेर पनि किन फर्क्या?
देखेर नि किन फर्क्यो भन्दा नि लाइक अब उसले चाहिँ बाहिर जाने भने होइन, म त यो देशमै गर्न खोजिरहेको छु नि त। अब विदेश जाने सोच गरिरहेको अलरेडी, अनि म चाहिँ नेपालमा गर्न खोज्ने मान्छे, अनि सो अलि के भनौँ त्यो मिलेन होइन। I'm extremely sorry for that. त्यो यस्तो हुन्छ नि
अनि अस्ति अडिसनमा आउँदाखेरि 6 महिना मेरो युकेको भिजा लाग्छ भने होइन?
या होइन, लाग्छ लाग्ला नलाग्ने भन्न खोजेँ नि, तर मैले सोचेँ नि त 6 महिनाभित्र त लाग्छ भन्ने सोचेँ। 6 महिनाभन्दा अहिले त धेरै टाइम भयो नि त, त्यो बिचमा त मैले सोचेँ होला नि त।
ए
या बुवा आमा हुनुहुन्छ घरमा होइन, सो बुढो बुवा आमालाई त छोड्न मिलेन नि त, म एक्लो छोरो हो, सो मैले गर्नु छ नि त नेपालमा
यस्तो हुन्छ नि त, पछि मिलेर पनि त कुरा मिलाउन सकिन्छ नि त, मन मिल्ने त हो नि होइन?
हो। अनि राइट now उसलाई बिहे गर्नु छ, मलाई चाहिँ बिहे भन्दा नि बिहे त गर्नु छ होइन, बिहे गर्नु छ, तर अहिले एउटा सर्टेन हुन्छ नि आफ्नो एउटा।
के गर्नु छ, टाइम पास। ऊ बाहिर नजाने रे तिमीसँग के छ विचार?
बाहिर त होइन, भिजा नआएर हो कि सर। थोप्रा हेर्दाखेरि भिजा नआए जस्तो छ, उदास छ। यसलाई विदेशले के आफ्नै देशले पनि पत्ताउँदैन के यसलाई। नाम हेर्दाखेरि प्रिन्स गरे राजा, तर थोप्रा हेर्न थोप्रा फुकेको गाँजा जस्तो छ।
गजब बेइज्जती है।
ल ठिक छ होइन, दुईजनाको थट्सको लागि पनि एकचोटि ताली बजाइदिउँ है, रेस्पेक्ट छ, आफ्नो आफ्नो थट्स हो होइन। ल ठिक छ, अब अरू जो जो फर्किनु भएको छैन होइन, तपाईँसहित अब एकचोटि घर लाग्नु सबैजना, अर्को दिन फेरि म बोलाउँछु है। अब अर्को जोडी चाहिँ केटी पठाउनु पर्छ है। अनि यो हाम्रो तिनजना हाम्रो साथीहरूलाई चाहिँ बधाई दिउँ।
Hey everyone, it's me Rolex the G. अनि म सुनौल नवलपरासीदेखि अहिले चाहिँ म पोखरा बस्ने गरेको छु। अनि एउटा भनाइ छ नि, पोखराको पानी र नानीको कहिले भर हुँदैन भनेर। त्यसै गरी नै म कहिल्यै पनि नानीको पछाडि लागिनँ है, पानी चाहिँ धेरै खाइयो। अब चाहिँ मलाई एउटा नानीको खाँचो भएर म चाहिँ यहाँ आएको छु, अवश्य पाउँछु होला भन्ने आश राखेको छु।
ल खुसी, अब तपाईँको लागि यो तिनजना फर्किनु भएको छ, यिनीहरू तिनजना पनि यही वैशाखमा बिहे गर्ने भन्ने कुरा छ कि कसो केटाहरू होइन?
हजुर
हजुर सर।
वैशाखमा बिहे गर्ने हो नि सरिन?
के छ? स्याड देख्छु त म।
भोलि नै बिहे गरौँ कि जस्तो लागिरहेछ।
भोलि त कसरी बिहे गर्नु, आजको भोलि कसरी बिहे गर्नु होइन?
मिल्दैन, त्यही त
पहिला सबै कुरा प्रोसेसमा जानु पऱ्यो नि त।
प्रोसेस।
चुचुरो पनि होइन एकै दिनमा चढिँदैन क्या, प्रोसेस हुन्छ। बेस क्याम्प जानु पऱ्यो, बिस्तारै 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 गर्दै गर्दै डे वाइज डे वाइज गरेर माथि चुचुरो पुग्ने हो नि त। यस्तै हो क्या यो पनि, के कसो?
हो सर।
अनि के भन्नु मन छ त, कस्तो लाग्यो त खुसी हेर्ने बित्तिकै?
होइन, मैले सुरुमा सुनेको थिएँ स्वर, किन भन्दाखेरि ऊ चुलबुल टाइपको छ भन्यो नि त, अनि मलाई पनि थाहा छ म पनि एउटा चुलबुल टाइपको छु क्या। सो तिमी चुलबुल, म तिम्रो चुलबुल पाण्डे होइन, त्यही भएर हाम्रो जोडी मिल्छ कि भनेर चाहिँ मैले फर्क्या पछाडि राखेको, किन भन्दा सलमान खानले यसरी पछाडि राख्छ नि त, चुलबुल पाण्डे।
ल ठिक छ, हाम्रो के अरे नाम?
रोलेक्स।
रोलेक्स। कस्तो लाग्यो पहिला? कस्तो लाग्यो, कस्तो के कुरा मन पर्यो?
एकदम। मलाई उहाँ चाहिँ कस्तो भयो भन्दा फर्स्ट चाहिँ उहाँको भोइस मन पर्यो, अनि त्यसपछि म फर्किहालेँ। पछि चाहिँ उहाँको कुराहरू सुन्दाखेरि, कुरा सुनेँ नि त अगाडि, कति कुरा चाहिँ अलि मेरो लागि ठिक हो जस्तो लागेन, किनकि म नेपालमै गर्ने मान्छे हो। अनि मलाई चाहिँ के लाग्छ भन्दा उहाँलाई चाहिँ म बाहिर जान नदिएर म यहीँ राख्न सक्छु होला जस्तो लाग्छ। म मनाउँछु, एकचोटि कोसिस गर्छु। उहाँको चाहिँ कस्तो भन्दा उहाँ मलाई मान्छे मन पऱ्यो कि बोली हाँसो सबै के सबै छ, मन नपरेको केही छैन रूपमा। अनि उहाँको बोलीमा त झन्
यो पैसामा बिहे गर्नु पऱ्यो भने गरिन्छ?
अब उहाँको कुरा के छ भन्ने हुन्छ। म चाहिँ 100% रेडी, म रेडी।
खुसी भयो भने रेडी?
हजुर।
ए ल, यता हाम्रो प्रदीपबाट जाऊँ, के कुरा मन पर्यो?
ए म त पछाडि फर्किँदा ऊ म्याक्सिमम् कुरा त जिस्किनै रहेको जस्तो लाग्यो, अनि म नि म्याक्सिमम् जिस्किनै रहेको हुन्थ्यो कि, त्यसैले चाहिँ म फर्केँ। अनि फर्किसकेपछि त अब सबै कुरा मन पऱ्यो भनौँ न। अनि हजुर सबमा धेरै कुराहरू पर्छ मेरो, जे होस् धेरै जस्तो भन्न मिल्ने कुराहरू, अब भन्न मिल्ने कुराहरू त थोरै नै मन पऱ्यो होइन।
सबमा के के पर्छ भन्न मिल्ने कुराहरू?
जे होस् भन्न मिल्ने कुरा, जे होस् बाहिरको कुरा गऱ्यो उसले बाहिर लान्छु भने होइन, मेरो पनि मैले ठोक्यो भने बाहिर झन् छैन होला कि, अनि उसले लग्यो भने म परमधाम त जान तयार छु, बाहिर त के हो र होइन। अनि त्यही हो अब। अनि उसले अर्को कुरा भने बेरोजगार हो भने कि होइन, मलाई जहाँसम्म लाग्छ उसले काम नपाएर काम खोजी खोजी बेरोजगार चाहिँ भएन होला होइन, काम गर्न नचाहेर चाहिँ बेरोजगार भयो। अनि फेरि काम खोज्दा खोज्दै काम नपाउने चाहिँ बेरोजगार हो कि, काम गर्नै नखोजी चाहिँ रइस हो कि। अनि तिमी बेरोजगार होइन कि रइस हो।
ठिक छ, ल राइट एन्सर है फेरि।
एउटा कुरा भन्न चाहन्छु सर, जस्तै कि अहिले त हजुर घरबाट भागेर आउनुभयो, पछि मसँग हुनुभयो भने भागेर जान पाउनुहुन्न ल।
के कुरा?
भाग्न नै आँट चाहिन्छ कि होइन, भाग्न नै आँट चाहिन्छ। त्यही त उसको नाम रहेछ खुसी, म पनि बस्छु नजिकै सामा खुसी, तिमीलाई पायो भने म त के मेरो आमा नि खुसी, तिमी रेडी छौ भने 9 महिनापछि हाम्रो बच्चाले गर्छ ची मुसी।
वाह वाह, म पनि एउटा
ल
सयौँ गल्ती गऱ्यो होला, माफ गर्नु ल, तिमी सँगसँगै जीवनभरि साथ चल्नु छ, कहिले छाडी नजानु ल, अहिले भनेको छु मैले, हामी सँगै बसी मिठा बात गर्नु छ, सधैँ रक्षा गर्नेछु जबसम्म बल्नेछु, मरे भने यदि म सुरजसँगै ढल्नेछु, सम्झी बस्नु मलाई म बिजुलीसँगै गर्जिन्छु, उडी आउँछु हुरी जस्तै तिमीलाई छुँदै सर्दिन्छु।
ए ल ठिक छ, ठिक छ। सरिन केही भन्नु छ?
अब मलाई त खास गरी ऱ्याप आउँदैन, अब के भन्नु सर, म नो वर्ड्स।
आउने कुरा त सबै देखाउनु पनि त भएन नि त होइन? ट्यालेन्ट भन्ने कुरा भित्र लुकाएर राख्नुपर्छ।
कुनै कुनै कुराहरू, सबै कुराहरू अहिले देखायो भने पछि के देखाउँ,
भोलि यिनीहरू दुईजना उडाइदियो भने, भोलि दुईजनाले उडाइदियो भने खुसीलाई हेर्दै बस्ने।
त्यही भएर साइलेन्स। त्यो त अब
अब यो सिजनमा पनि बिहे नगर्ने। अब यो कति एपिसोड भयो? 400 एपिसोडसम्म आउने ब्लाइन्ड डेटमा।
त्यो त होइन, 400 एपिसोडसम्म त होइन सर होइन। अब माया भनेको चिज मनबाट हो, थोपडा हेरेर मात्र माया हुँदैन। सो म यहाँ थोपडा हेरेर माया गर्न आएको नि होइन, अफकोर्स। उसको चुलबुल पाण्डे छ, एउटा चुलबुल टाइपको छ, म पनि एउटा चुलबुल टाइपको छु होइन, अलिकति ख्यालठट्टाहरू गर्छु र हाम्रो दुईजनाको भाइब्स मिल्छ।
हजुर
त्यो त पछि देखाइन्छ नि त, अब सुरुमै त्यो इम्प्रेस पार्नको लागि देखायो भने त्यो माया होइन।
ठिक छ, ठिक छ।
सो
सर, म उहाँलाई एउटा निम्तो दिन चाहन्छु, हजुर हाम्रो बिहेमा आउनलाई।
के
हुन्छ,
त्यो त अब खुसीले कसलाई छान्छ त्यो त हेर्न बाँकी छ होइन?
त्यही।
यता पनि त दिनु परेन, उता दिएर हुन्छ निम्तो।
उता अलिअलि रिक्स छ सर,
मैले दिन पठाउने उसलाई, मैले सरिनलाई भन्न भ्याएन, तिमी गएर भनिदियो भनेर भन्ने हो क्या।
ए ठिक छ, ल खुसी।
इगो नराख न केटाहरू।
हजुर।
ल तिनजना केटाहरू छन् तिम्रो लागि लाइनमा होइन? अब बाहिर कति थिए थिएनन् आफ्नो ठाउँमा छ है। र तिनजना मध्ये को मन पर्यो?
ठिक ठिकै हन्, सबैजना गोरा हन्, तर हेर्दा घरमा छोरा छन् जस्तो छ, के भन्ने।
यो चाहिँ हजुरलाई ल।
पहिला म बुझ्छु उनीहरूलाई। अनि एउटा कुरा धेरै धेरै धन्यवाद हजुरहरू फर्किदिएकोमा। अनि म बुझ्छु, एकैचोटि त हुने होइन, जे कुरा पनि समय लाग्छ, त्यस्तै हो। पहिला बुझ्छु म, व्यवहारहरू कस्तो छ सबै हेर्नु पऱ्यो नि त। अहिले हतारमा त गर्नु परेन।
अनि अघि 28 वर्ष भने साँच्ची हो?
हजुर,
28 वर्ष, सिज 28 इयर्स। ओके छ नि?
हजुर।
कति वर्ष भयो?
22 ए 23 सर।
के छ एजले? एज डिफ्रेन्स त हुँदैन नि?
होइन सर, एज डजन्ट म्याटर। मलाई चाहिँ के लाग्छ भन्दाखेरि मन मिले पुग्छ।
यतातिर त ठिक छ एज त।
सेम सेम भन्नु थियो कि
मैले भनिसकेँ।
एज मात्र सानो हो, मेच्योर भइसकेको छु, यति बुझिदिनु होला। अरू चाहिँ म केही भन्न चाहन्न।
यता कति एज हो प्रदीपको?
20।
22? होइन होला, अनि ठुलो भयो नि त, चल्छ।
हो, के हुँदैन, चल्छ। आफूभन्दा ठुलोले झन् मलाई झन् म झन् तिमीभन्दा पनि चुलबुले छु कि, झन् मलाई सम्हाल्ने मान्छे चाहिन्थ्यो, सायद तिमीले सम्हाल्छौ होला।
म आफै चुलबुली छु।
त्यही त, अनि चुलबुलेले फलामले फलामलाई फलामले काट्छ भने
अब सोच, तिमीले सम्हाल्ने चाहियो कि तिमीलाई सम्हाल्ने चाहियो?
उसले बोल्नै दिँदैन कि, उसले बोल्नै दिँदैन, लास्ट इगो रहेछ होइन, इगो लास्ट इगो रहेछ, कसैलाई बोल्नै दिएको छैन होइन। तर म चाहिँ मसमा चाहिँ इगो छैन है। तिमी भन्छौ भने अहिले सबैको अगाडि तिम्रो पाउ पनि चुम्न तयार छु।
मलाई एउटा कुरा भन्न मन लाग्यो सर।
ए
यिनीहरू दुईजना ह्यान्डसमै छन्, राम्रो छन्, भाइ जस्तै छन्, तर भोग्ने कुकुरले टोक्दैन के सर भन्ने त्यो एउटा पनि थाहा छ होइन?
ल ठिक छ, अब खुसीले बुझ्ने भनेको तिनजनालाई म बुझ्न सजिलो बनाइदिन्छु। योभन्दा अगाडिको एपिसोडमा पनि हामीले मेकर स्माइल भन्ने कम्पिटिसन खेलेका थियौँ। त्यो दुईजनालाई थाहा छ होइन, एकजनालाई थाहा छैन भने मेकर स्माइल कम्पिटिसन खेलौँ हामी, जहाँ चाहिँ तिनजनाले खुसीलाई कसरी खुसी बनाउन सक्छ त्यो हेरौँ।
हजुर।
त्यो भइसकेपछि उसले पनि अझै मजाले बुझ्न पाउँछ तिनजनालाई, के कसो। अब तिमी यहाँ आइपुगेछौ होइन, तिमी मात्रै होइन सबैजना आइपुगेका छन् यहाँ। कि त परिवार खुसी बनाउन आएको छन् कि त समाज खुसी बनाउन आएको छन्। अब परिवार कसरी खुसी हुन्छ भने अब पार्टनर पायो भने परिवार खुसी भयो, पार्टनर पाएन भने समाज खुसी भयो। बिल्ला ए यहाँ गएर पनि यसले केटी पाएन होइन, बिल्ला भयो नि साथीभाइ अगाडि त बिल्ला भयो नि त। अब अझै भन्नुपर्दा सरिन र यो प्रदीप फर्स्ट एपिसोडमा पनि छाटिएको मान्छे हो, केटीले जे होस् हुन्छ नि इग्नोर गरेको मान्छे हो होइन। अब पनि त चान्सेस छ नि त होइन। अब यो एपिसोडमा पनि छानिएन भने मलाई लाग्छ कि अलिकति बिल्लै होला जस्तो मलाई फिल हुन्छ कि
अब छानिएन भने हुँदैन, त्यस्तो हुँदैन, छानिनै पर्छ।
है। अब फर्स्ट एपिसोडमा मैले गराएको थिएँ होइन मेकर स्माइल राउन्ड, यो पनि त्यही राउन्ड हो। यहाँ चाहिँ जस केटीलाई खुसी बनाउनु पर्यो है, केटीलाई खुसी बनाउनु पर्यो, परिवारलाई खुसी बनाउनु पर्यो, समाजलाई साथीभाइहरूलाई खुसी बनाउनु पर्दैन। सबैजना साथी साथी हुँदैन कि कसो? रेडियो गेम खेल्न? ल ठिक छ, एकचोटि ताली बजाउनु त। ल यो गेम खेल्नुभन्दा अगाडि मैले फर्स्ट एपिसोडमा इन्ट्रोड्युस गरिसकेको छु हाम्रो लभ गुरुहरू देवेन्द्र एन्ड ममता। एकचोटि उहाँहरूको लागि ताली बजाउँ, उहाँहरूको लागि ताली बजाउँ। देवेन्द्र ममता हाम्रो लभ गुरु, यो बसको लभ गुरु, जसले चाहिँ लभ गर्न सिकाउनुहुन्छ। देवेन्द्रले लभ कसरी गर्ने भनेर सिकाउँछ, ममताले लभ कसरी नगर्ने भनेर सिकाउँछ। बसिहालेको एकचोटि उठौँ उठौँ उठौँ, केही ज्ञान गुणका कुरा दिउँ त। ल ममता के भन्न मन छ केटाहरूलाई?
म धेरै बोल्न चाहन्न होइन, किन भन्दाखेरि तपाईँहरू सबैजना यसो हेर्दाखेरि एकदमै बौद्धिक र बुझ्ने मान्छे हुनुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँहरू यहाँ प्रेम खोज्न आउनु भएको छ भनेपछि पक्कै पनि प्रेमको परिभाषा त थाहा छ होला है। तर आज यो सोमा हामी मेन्टर छौँ भनेपछि हामी यहाँको लभ गुरु हौँ है। यदि तपाईँहरू टाइम पास गर्न आएको र यहाँ कसैको मनसँग खेल्न आएको भने चाहिँ भन्छु म सिधै अहिले नै यहाँबाट जानुहोस् तपाईँहरू। सक्नुहुन्छ, तर कसैको मनसँग खेलेर या टाइम पास गर्ने काम चाहिँ यहाँ हुनु भएन है।
यतिको ज्ञान कुन चाहिँ जङ्गलमा गएर आएको, कुन चाहिँ जङ्गलमा गएर तपस्या गर्यो यतिको ज्ञान आउनलाई?
म प्रेममा असफल मान्छे, प्रेमलाई त्यागेको छु मैले। मलाई भन्दा बढी प्रेमको परिभाषा यहाँ कसलाई थाहा छ?
एउटा परिभाषा जाओस् न त, मलाई जान्न मन लाग्यो।
समय आउँछ, चिन्ता नगर्नुहोस्।
होइन, मलाई समय अहिले आइसक्यो, कति बज्यो?
ल देवेन्द्र के भन्न मन छ हाम्रो केटा र केटीलाई दुइटैलाई?
अब म त के भन्नु र, मलाई केही भन्नै आउँदैन होइन, मलाई माया के हो थाहा छैन। सर्वप्रथम त अब म एउटै कुरा के भन्न चाहन्छु भने यदि आज केटाकेटी जसले पनि एकको प्रेम पाइएन भने हरेस नखानु, मेहनत गर्दै जानु। जसले एउटाको प्रेम पाउँदैन नि उसले सारा संसारको प्रेम पाउँछ। केटी मात्र प्रेम होइन, हामीले प्रेम समाजलाई गर्न सकिन्छ, संसारलाई गर्न सकिन्छ, बुझ्यौ नि, आफ्नो सपनालाई गर्न सकिन्छ। त्यही भएर आफ्नो सपना देख्यौँ, केटीहरू आफै पछि लाग्छ।
कान फुट्ला जस्तो भयो मेरो। ल आसन ग्रहण गरौँ दुवैजना।
बसौँ। तर तिमीलाई प्रेमको बारेमा त धेरै कुरा थाहा भएछ, कसले सिकायो? नढाँटिकन।
ल सबैजना साइलेन्ट है। ल तिनजना मध्ये को आउने अगाडि?
ठिकै छ, म जाँदैछु र यहाँ केही छ ल अनि उसलाई इम्प्रेस पार्नको लागि आज म अलिकति केही एक्स्ट्रा गर्न चाहन्छु।
कस्तो एक्स्ट्रा
सर यो के हो सर?
के हो त्यो?
यो सल हो। म आँखामा पट्टी लगाएर केही चिज गर्न गइरहेको छु होइन, so that let's begin the.
ल सुरु गरौँ। माया अन्धा हुन्थ्यो भन्थे, आज शरीर नि अन्धा भयो।
आँखा हेरेर घाँटी
म यो लगाएपछि दुई शब्द चाहिँ भन्छु है सर, प्लिज मलाई घुमाइदेऊ एकचोटि सर। ल ल ल ल, धेरै रिङ्गट लाग्छ कि फेरि राजा।
भयो।
ओहो, माया गर्नु कुनै ठुलो पाप होइन। अन्धो हुनु मान्छेले पनि माया गरेकै छन्, छोराछोरी पाएकै छन्। आज हेर, मैले केही पनि देखेको छैन, तिमी कहाँ छौ, कुन दुलोमा छौ, कुन ठाउँमा छौ मलाई थाहा छैन। आज म मेरो मायाको परीक्षण, यदि म मायाको भोगीदार रहेछु भने मैले तिमीलाई च्याप्प समात्न सक्छु, यदि म मायाको भोगी रहेनछु भने म तिमीलाई च्याप्प समात्न सक्दिनँ। तिमी कहाँ छौ मलाई थाहा छैन र मेरो आँखामा पट्टी बनाएको छ, मैले केही देखाएको छैन। के आज वार हुन्छ कि आज पार हुन्छ?
माया सत्य रहेछ भने जसरी पनि पाउनुहुन्छ, भाग्यमा लेखेको छ भने।
पाउँछु, नभए मेरो निधारमा भित्तामा गएर ड्याम्म ठोकिन्छ, त्यति हो। ल म आउँदैछु खुसी, तिम्रो मुखमा हाँसो ल्याउनको लागि। Let's see मेरो माया कतिको पावरफुल छ। एक भुइँमा खुट्टा टेक, दुई आइज मेरो भुइँ, होइन तिमीलाई मैले समातेँ भनेपछि मेरो माया साँच्चीकै रहेछ।
के भयो? अलिक मजाले पट्टी बाँध्नु।
Thank you, म यही गर्न चाहन्थेँ, गरेँ।
यति मात्रै?
र अर्को एक दुईवटा कुरा भन्न चाहन्छु। हात देऊ न प्लिज। ला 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 ला, तिमीलाई डान्स गर्न आउँदैन? 1 2 3 1।
खिच्नुभयो।
ए sorry, I'm sorry sorry.
मलाई आउँदैन नि डान्स गर्न।
यहाँ मलाई भन्छु तिमीलाई,
खै यो
यो अलि त गर न, झिक्किन्छ नि हामीलाई।
यता सुन, हेर, माया भनेको चिज तिमीले मेरो लगाइदिने, मैले तिम्रो लगाइदिने, केही पनि हुँदैन, च्यातिँदैन, च्यान्ते अर्को किनिदिउँला, केही छैन।
च्याप्टिला
1 2 buckle my shoe, 1 2 buckle my shoe, होइन buckle my shoe, 1 2 buckle my shoe, 3 4 अब के थाहा छैन।
हजुरलाई
हो अझै घुमाउनु
धेरै हुँदैन त चक्कर लाग्छ नि त।
के हुन्छ, मेरो लागि त्यति घुम्न सक्दैनौ?
कस्तो हो र यो?
अब यो यसो गर, 1 2।
डिस्क्वालिफाइड हुने यही हो।
अब हेर, अब डान्स पनि गरेँ। अब तिमीलाई म केही कुरा भन्न चाहन्छु।
के कुरा?
मैले तिम्रो लुगा पनि लगाएको छु भनेपछि के हो त?
त्यो जबरजस्ती ला हो,
जबरजस्ती माया हुँदैन, थाहा छ।
मैले लगाऊ भनेर दिएकै होइन नि त।
अब सुन न पहिला मेरो कुरा। अब म जोनी लिभर बन्न चाहन्छु तिम्रो लागि, किनभने म हँसाउन चाहन्छु, तिम्रो लागि प्रभुदेवा बन्न चाहन्छु, म डान्स गर्छु तिम्रो लागि, तिम्रो लागि सोनु निगम बन्न चाहन्छु, उदित नारायण बन्न चाहन्छु। जब तिमी रुन्छौ तिमीलाई हँसाउँछु, जब तिमीलाई स्याड हुन्छ तिमीलाई म मजाले हँसाउँछु, जब तिमीलाई इन्टरटेनमेन्ट हेर्न मन लाग्छ तिमीलाई म मेरो शरीरको जलवा डान्स देखाउँछु।
हाँसेको बेला के गर्छौ त?
हाँसेको बेला म रुवाउँदिनँ, गालामा पप्पी खान्छु होइन। भनेपछि म जस्तो
कस्तो पप्पी? कुकुरको पप्पी कि?
पप्पी होइन, गालामा पप्पी भनेको मुवा भनेको पप्पी भन्छ कि त्यसलाई, राम्रो भाषामा पप्पी भन्छ। अब मान्छेले किस भन्छ नि, तर म चाहिँ मायाले पप्पी किन भन्छु भन्दाखेरि तिमी चुलबुले छौ नि त, है म पनि चुलबुले छु।
चोइ चोइ चोइ
सो चुलबुले चुलबुलेको तिमी चुलबुले, म तिम्रो चुलबुल पाण्डे, ओके होइन?
म देवेन्द्र राज पाण्डे।
ठ्याक्कै मिलेको छ होइन तिम्रो डिसिजनको लागि।
ल यति कन्भिन्सलाई ताली बजाऊ यति। यहाँ मेकर स्माइल भन्ने हो, तर उहाँ जस उहाँले कन्भिन्स गर्नुभयो ठिकै छ। ल ताली एकचोटि।
Thank you.
ल ल नेक्स्ट को जान चाहन्छ?
खै त हजुरले हँसाएको मलाई।
उहाँ रुवाउने मान्छे मात्रै हो कि, उहाँ अहिले इमोसनल साइड्समा हुन्छ।
अब त्यत्रो घुमेर त्यत्रो हँसाएर यो घाँटी कस्तो हुँदैछ।
ल एकचोटि रोलेक्सको लागि ताली बजाऊ।
म त्यो बाटो हिँड्न चाहन्छु जुन बाटोको गन्तव्य तिमी हुनेछौ।
तिमी पनि यो तिम्रो लागि
एकचोटि अर्को कुरा हो त।
त्यही भएर मलाई तिमी चाहिन्छ।
केही सुनिरहेको छौ? यत्रो मुटु तिम्रो लागि धड्केको सुनेको छैनौ?
मैले त सुनिसकेँ है।
देखो दाइले पनि सुन्नुभयो।
एउटा पिर्का त सम्हाल्न सक्दैन, मलाई झन् के सम्हाल्नु।
होइन, तिमी साथमा छौ भने म कहिले लड्ने छैन नि त। तिमी टाढा थियौ, तिमी दूरी थियौ मेरो, त्यही भएर म लड्न लागेँ। अब तिमी साथमा आयो त्यसपछि म लडेन, हो कि नै?
त्यो लडेको
साथमा बसेर पछि घात त गर्ने होइन।
वाह,
तिमीलाई साथ दिन्छु भने त धेरै होला, तर हेर म साथ दिएर नि घात नदिने मान्छे हो। अब विश्वास गर्ने कि नगर्ने तिम्रो हात। यति भन्दै बिदा हुन चाहन्छु।
ओके।
सक्यो? सुरुवात भएको थियो, अन्त्य भइसक्यो त।
छोटो मिठो सर।
ए ल ठिक छ, ठिक छ। ल कुर्सी राखौँ त त्यो।
के भन्नु के भन्ने भयो
ल ल एकचोटि प्रदीपलाई ताली बजाउँ।
मलाई पनि यसो आशीर्वाद लागोस्, राम्रो होस्। सन्यासीको त नल्याउ
यदि चुज भएन भने चाहिँ भएन। अनि के भन्नु नि, सागर जस्तो शान्त रहनु, तुफान जस्तो जोस गर, दुनियाँ सारा स्वार्थी छन् है, कदम कदममा होस्।
बुझ्यो नि, बुझ्यो
होसमा फेरि जोस जाला नि।
होइन जोस त म यो जोसको के दोष भने जस्तो कि
भए पो जान्छ।
सक्यो?
होइन भन।
हजुर होइन, म भन्दैछु।
ए ल सुरु गर।
अनि अब केटाहरूले त धेरै कुरा गरे, धेरै कुरा भने होइन, तर यो किन भने चाहिँ यो सबै क्षणिक हो कि। यहाँ तिम्रो अगाडि अर्को दुईजना ल्याइदियो भने उनीहरूले यस्तो भन्दैन कि। एउटा पेटीमा बस्ने मान्छेलाई एकछिनको लागि झुपडी मात्र किन नदेऊ, उसलाई त्यो झुपडी नै दरबार लाग्छ। एक्लोपनको महसुस हुँदा त एकछिन साथ मात्र किन नदेऊ, उसलाई त्यो नै संसार लाग्छ। भोको पेटमा त चिउरा र चिनी मात्र किन नदेऊ, उसलाई त्यो नै मिष्टान्न भोज लाग्छ। तर यति याद गर खुसी, वर्षा रोकिएपछि तिमीले दिएको छाता नि यिनीहरूलाई बोझ लाग्छ।
वाह,
वाह,
अनि मैले भनिहालेँ, अब अरू त म केही गर्न सक्दिनँ, तर मैले अघि नै भने जसरी होइन, तिम्रो लागि मैले भने त सबैलाई प्रुभ गर्नलाई तिमीले भन्छौ भने तिम्रो पाउ पनि चुम्न तयार छु भनेको छु नि।
चुम्दिनँ।
चुम्न ल्याइदिएर चुम्दिन्छु म।
ऊ खुसी हुन्छ भने गर्नु पऱ्यो।
कसरी? ल यहाँ राख्नु खुट्टामा। ल अब देख्यो कि छैन? ल भ्याएन कि खुट्टा भ्याएन।
वाह, दामी दामी।
ल ल ल, योभन्दा बढी केही गर्नु पर्दैन जस्तो लाग्छ मलाई होइन।
ल ताली भयो।
ल दामी दामी दामी।
प्रदीपले पाउ छुनुको मतलब चाहिँ फेरि त्यो नेगेटिभ नलिनु। उसले पाउ छुनु भनेको मतलब मलाई उसले चाहिँ तिमीलाई रानी बनाएर राख्छु भनेको हो।
नै मैले लिएको छैन।
त्यसको अर्थ यसरी बुझिन्छ है, बुझ्यौ नि?
यसरी नै बुझिन्छ सर। उसले चाहिँ बहिनीलाई ज्वाइँसँग बिदाई गर्छ।
आयो। ल ठिक छ, एकचोटि सबैको लागि ताली बजाइदिउँ। अनि म सोध्न चाहन्छु देवेन्द्र, हाम्रो लभ गुरु, कस्तो लाग्यो त तिनजनाको?
हजुर सर, एकदम तिनैजना एकदम एक से एक छन् होइन। अब तिनजनाभन्दा उसको डिसिजनै यहाँ बेस्ट हो होइन। उसले जो डिसिजन लिन्छ अब त्यही मध्ये त एकजना हुने हो होइन। अब तिमीले यो छान्दाखेरि चाहिँ तिनजना मध्ये एकदम राम्ररी सोचेर विचार गरेर, तिमीले मात्र होइन तिम्रो बाबुआमालाई पनि सम्झेर यत्तिको ज्वाइँ हुन्छ कि हुँदैन भनेर सोचेर मात्र है तिमीले निर्णय लिने, बुझ्यौ नि? नत्र उसले जस्तो दुःख पाउँछौ। हेर त।
आफ्नो परिभाषा नलिनु न यहाँ।
ल ममता, के सल्लाह सुझाव दिनु छ खुसीलाई?
म उठेरै भन्नु,
को चाहिँ बेस्ट जस्तो लाग्छ?
अनि बसेर पनि भन्न मिल्छ,
उठेरै
ओके
बस न बस।
यहाँ हजुरहरू सबै तिनजनाकै हामीले चाहिँ पालै पिलो प्रिपरेसन पनि हेऱ्यौँ है। अनि तपाईँहरूले आफ्नो बेस्ट दिनुभएको छ, इम्प्रेसन पनि राम्रो छ होइन। तर सिज गर्ल है, ऊ चाहिँ यहाँ एउटा केटी छ र अनि उसलाई चाहिँ मैले चाहिँ के फिल गरेँ भन्दाखेरि फर्स्ट थिङ भनेको चाहिँ इम्प्रेस गर्ने भन्दा पनि केटीलाई चाहिँ कम्फर्टेबल गराउनु पऱ्यो क्या तपाईँहरूले। अघि तपाईँहरू खास तिनटैले इम्प्रेस गर्दाखेरि चाहिँ मैले कसैमा पनि त्यो एउटा जेन्टलम्यानको क्वालिटी देखिनँ कि।
वाह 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 वाह
First make her feel comfortable के। उसलाई अघि कति धेरै गाह्रो भयो त मलाई गाह्रो भइरहेको छ, मेरो यो कपडा मिलिरहेको छैन भन्दाखेरि पनि तपाईँहरू आफ्नै पालमा हुन्छ भने के है घुमाउने होइन, कोही के गर्ने कोही के गर्ने होइन। त्यो लाइनले मात्र मान्छे इम्प्रेस हुने होइन कि, मान्छेको चाहिँ एक्सनमा चाहिँ हामीले चाहिँ ध्यान दिनु।
वाह
ल
अरू चाहिँ राम्रो छ, बेस्ट गर्नु भएको छ हजुरहरूले, तर मैले भनेको कुरालाई पनि ध्यान दिनुहुन्छ भने चाहिँ अझ बेटर हुन्छ है।
वाह भयो, धेरै नसिकाऊ। बाप रे बाप,
That's all.
ल ठिक छ। जे होस् तपस्या गरेको काम लाग्यो।
तपस्या त डह्रो रहेछ त।
जङ्गलबाट मैले सही मान्छे उठाएर ल्याएको छु।
अब सबैले लाने प्रयास मेरो छ।
वाह वाह वाह, म पनि जान तयार छु फेरि।
ल ठिक छ, अब लास्ट एकचोटि ताली बजाउँ एकअर्काको लागि। अब हामी अर्को राउन्डमा जान्छौँ। अर्को राउन्डको नाम हो कुकिङ च्यालेन्ज है।